आउनुहोस् साथीहरू, फेरि पनि तपाईलाई परीक्षा सम्बन्धी महत्त्वपूर्ण महत्त्वपूर्ण प्रश्नहरू मैले लिएर आइसकेको छु। जुन आजका प्रश्नहरू आउनेवाला छन् यो स्वास्थ्य बिमा बोर्ड सम्बन्धी, स्वास्थ्य बिमा सम्बन्धी मात्र छन्। यी प्रश्नहरूलाई विशेष ध्यान दिनुहोला। तपाईँको यहाँबाट कम्तीमा पनि 10-12 क्वेसन आउँछ, 100मा लगभग 99% आउँछ। यही भित्रको प्रश्नहरू हो। यो दर्ता अधिकारीले जान्नै पर्ने कुरा, बुझ्नै पर्ने कुराहरू मैले लिएर आएको छु। सर्वप्रथम आउँ हामी स्वास्थ्य बिमा भनेको के हो, स्वास्थ्य बिमा कसरी लागू भयो त्यो बुझौँ। पहिला सर्वप्रथम त बिमा भनेको के हो त्यो बुझौँ। बिमा भनेको भविष्यमा आइपर्ने भवितव्यलाई न्यूनीकरण गर्नको लागि सर्वप्रथम अगाडि नै हामीले केही रकम जम्मा गरी केही पुँजीलाई विभिन्न ठाउँमा लगाएर त्यसको चाहिने सट्टापट्टा यानि कि भविष्यको जोखिम न्यूनीकरण गर्नलाई अहिले गरिएको योजना, प्लान हामी बिमा भन्न सक्छौँ। बिमाको अवधारणा कसरी आयो त यो बुझौँ। बेलायतमा सर्वप्रथम बेलायतमा चाहिने 1600तिर बेलायतमा चाहिने केही मान्छेहरूको समूहले एकजनाको बिमा गरेका थिए, आफ्नै साथीहरूको है, जस्तै 6 जना 8 जना केटाहरू जम्मा भएर आफ्नै साथीहरू एकजनाको बिमा गरेका थिए। त्यो बिमा गरे बाबा उसबाट थोरै 10,000 8-10 हजार रकम सङ्कलन गरे र उसलाई चाहिँ एक वर्ष के अरे एक वर्षको समय अवधि दियो। एक वर्षभित्र यसलाई केही भइहाल्यो भने यसको उपचार खर्च बेहोर्नुपर्छ र हामीले यसको डबल पैसा तिर्ने भन्ने कुरा आएको थियो। नभन्दै ती व्यक्ति चाहिँ 6 वर्ष एक वर्ष नपुग्दै अगाडि बिते र उसलाई चाहिँ ठ्याक्क पैसा पनि डबल गरेका दिएका थिए र त्यो अवधारणा एकदम कन्सेप्ट गतिलो लागेको हुनाले त्यसको चाहिँ विश्वभरि पछि फैलिएको भन्ने एउटा चाहिँ बेलायती अवधारणा छ। नेपालमा पनि विभिन्न समयमा फेरबदल हुँदै चाहिँ हाम्रो नेपालमा पनि यो भित्रिएको हामी देख्न बुझ्न सक्छौँ। त्यसैले तपाईँहरूलाई के भन्न चाहन्छु भने दर्ता अधिकारीको परीक्षा दिँदै हुनुहुन्छ, दर्ता अधिकृतको परीक्षा दिँदै हुनुहुन्छ अथवा IT दिँदै हुनुहुन्छ अथवा मेडिकल क्षेत्रभित्र यहाँभित्र अन्य यो स्वास्थ्य बिमा बोर्डमा आउन चाहनुहुन्छ, खोज्दै हुनुहुन्छ भने तपाईँको चाहिँ यो भिडियो बनाएको सबैलाई काम लाग्छ। यो IT, medical अधिकृत होइन, अनि जनस्वास्थ्य अधिकृत, अनि तपाईँको चाहिँ स्वास्थ्य दर्ता अधिकारी त भइहाल्यो नै, सबैलाई चाहिँ 100मा 100% काम लाग्ने भिडियो बनाएर आएको छु। यसका प्रश्नहरू लिएर आएको छु। कृपया तपाईँले चाहिँ हेरेर हाम्रो च्यानललाई सब्सक्राइब गरेर यसमा चाहिँ लाइक ठोकिदिनु होला। अब हामी धेरै नबोलिकन सिधै नेपालमा सर्वप्रथम बिमा लागू भएका जिल्ला कुन हो? नेपालमा सर्वप्रथम बिमा लागू भएको जिल्ला चाहिँ नि कैलाली र बागलुङ हो साथीहरू है। यसमा चाहिँ नि कैलाली र बागलुङ। अनि त्यसपछि स्वास्थ्य बिमा बोर्ड नेपालमा कहिलेबाट लागू भयो? यो चाहिँ 2072 साल 12 महिना 25 गते, चैत्र 25 गतेबाट स्वास्थ्य बिमा नेपालमा लागू भयो र चैत्र 25 गते नै स्वास्थ्य बिमा दिवस हो, हरेक वर्ष मनाइन्छ है। कति रकम तिरी स्वास्थ्य बिमा गर्न सकिन्छ? यसमा चाहिँ नि रु 3500 तिरेर स्वास्थ्य बिमा गर्न सकिन्छ। पहिला पहिला सुरुवाती अवस्थामा रु 2500 थियो र पछि चाहिँ नि बढाएर रु 3500 भएको है। महिला स्वास्थ्य स्वयंसेविकालाई कति प्रतिशत छुट हुन्छ? यदि महिला स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ भने तपाईँलाई चाहिँ रु 50% छुट हुन्छ। 3500को 50% भनेको कति हो त? 1750 मात्र तपाईँले तिर्नुपर्छ बिमा गर्नलाई आफ्नो आफ्नो र आफ्नो परिवारको है। कस्ता व्यक्तिलाई निःशुल्क स्वास्थ्य बिमा गरिन्छ? कस्ता व्यक्तिलाई निःशुल्क स्वास्थ्य बिमा गरिन्छ त? 70 वर्ष नागेका ज्येष्ठ व्यक्ति र क वर्ग अपाङ्गलाई निःशुल्क बिमा गरिन्छ। पहिला चाहिँ अति गरिबलाई पनि गरिन्थ्यो है, अनि क वर्गकोलाई निःशुल्क गरिन्छ भने अन्यलाई चाहिँ नि अन्य वर्गकोलाई चाहिँ केही पर्सेन्ट डिस्काउन्ट हुन्छ। कति रकम बराबरको बिमितले उपचार पाउँछ? कति रकम बराबरको उपचार पाउँछ त? 1 लाख बराबरको बिमितले उपचार पाउँछ है। 1 लाख बराबरको कति पाउँछ त? रु 3500 तिरेर 1 लाख बराबरको बिमितले उपचार पाउँछ। एकाइ ढाई सैकडा हजार दस हजार लाख। स्वास्थ्य बिमा नेपालका कति जिल्लामा लागू गरिएको छ? यो एकदम महत्त्वपूर्ण हो है। हाल नेपालमा 77 जिल्लामा स्वास्थ्य बिमा लागू गरिएको छ। प्रत्येक जिल्लामा स्वास्थ्य बिमाका बोर्डका कार्यालयहरू छन् र त्यहाँ लागू गरिएको छ। स्वास्थ्य बिमा बोर्डको नारा के हो? हो, यसको नारा चाहिँ अलि महत्त्वपूर्ण छ है। तपाईँको स्वास्थ्य हैन, तपाईँको स्वास्थ्य हाम्रो अठोट, तपाईँको स्वास्थ्य हाम्रो अठोट स्वास्थ्य बिमा बोर्डको नारा हो, मूल नारा। कस्ता कस्ता रोग लागेका थप 1 लाख बराबरको उपचार गर्न मिल्छ पाइन्छ भने चाहिँ कस्ता कस्ता रोग लागेकालाई 1 लाख बराबर उपचार हुन्छ त? के छ, स्पाइनल कर्ड, स्पाइनल कर्ड इन्जुरी भएको, क्यान्सर भएको, अनि पार्किन्सन भएको, अनि सिकल सेल एनिमिया भएको, यिनीहरूलाई चाहिँ थप 1 लाख। अरू पनि छन् है, स्पाइनल इन्जुरी भएका, अनि किडनी फेल भएका, अनि मुटुको गम्भीर रोग लागेका, भनौँ न एकदम यिनीहरूलाई क्रिटिकल केस भन्छ कि, एकदम डेन्जर जो अलि लामो उपचार गरेपछि निको हुन्छन् अथवा यस्ता यस्ता रोगलाई चाहिँ नि थप 1 लाख बराबरको उपचार पाइन्छ। यो थप 1 लाख भनेको के हो भन्दाखेरि तपाईँले 5जना बराबरमा 3500 नर्मल तिरेर 1 लाख पाउनु उपचार। यो 1 लाख एकजनाले होइन कि 5जनालाई भाग हालेको हो कि, यो 5जनालाई भाग हालेको, अथवा कुनै मान्छे एकैजना रोगी छ भने यसले पनि पायो यहाँ। अब यो भित्रबाट कुनै गम्भीर रोग लागेर अर्को पायो भने थप यो 1 लाख त यहाँ छँदैछ, थप 1 लाख थपेर यो जुन गम्भीर रोग लागेको छ यिनीहरू त्यो परिवारमा जसलाई लागेको छ त्यसले मात्र 1 लाख पाउँछ कि, यो 1 लाख थपेको 1 लाख अरूले उपचार गर्न पाउँदैन। यो 1 लाख यिनीहरूले पाउँछ, तर यो 1 लाख जसलाई रोग लाग्यो उसले पाउँछ। त्यसैले थप 2 लाख बराबरको कि। अब यहाँ चाहिँ के भन्छ, ओपिडीमा चेक गर्दाखेरि 5जना भनेपछि एकजनाले नर्मली 25,000 पाउँछ भनेको छ है पछिल्लो समयमा, त्यो पनि बुझ्नु होला। एक एकाइ भनेको के हो? एक एकाइ भनेको 5जना परिवार बराबर त्यसलाई एक एकाइ मानिन्छ। जसको 5जनासम्मको रु 3500ले कभर गर्ने भएकोले त्यसलाई एक एकाइ मानिएको हो। 5जनाभन्दा बढी छन् भने त्यसमा 5जनासम्म रु 3500 तिर्यौँ, एकजनाले पनि 3500 तिर्छ कि एकजना मात्र बिमा गर्ने हो तपाईँ भने 70 वर्षभन्दा सानो हुनुहुन्छ, एकजनाले मात्र बिमा गरे पनि 3500 तिर्नुपर्छ। दुईजनाले पनि गऱ्यो भने पनि दुईजना बराबर 3500, तिनजना बराबर 3500, चारजना बराबर 3500, पाँचजना बराबर 3500 तिर्ने हो कि यो एक एकाइ भनेको हो। अब 5जनाभन्दा बढी 6जना हुनुहुन्छ भने तपाईँमा 3500मा प्लस 700 जोड्नुहोस् त, 700 जोड्नुहोस् त 4200। फेरि 7जना हुनुहुन्छ भने 3500मा 600, 3500मा 700 700 भनेपछि 4900 हो। यसरी नै थप बढ्दै जान्छ है। सुरुमा कति रुपैयाँ तिरी स्वास्थ्य बिमा गर्ने व्यवस्था थियो? सुरुमा कति रुपैयाँ तिरेर थियो त? 2500 भने नि मैले अघि नै रु 2500 सुरुमा 2500 तिरेर स्वास्थ्य बिमा गर्नुपर्छ भनेको थियो, तर पछि चाहिँ नि त्यसलाई बढायो राज्यले, किनकि त्यसमा चाहिँ अब राज्यसँग पैसाको अभाव भयो है, त्यस कारणले गर्दा जनमानसबाट पैसा उठाएर बिमा गरियो। स्वास्थ्य बिमा बोर्ड हाल घाटामा छ या फाइदामा भन्नुहोस् भनेको छ है। अब हेर्नुहोस्, म उत्तर यहीँ आइहाल्यो। पहिला चाहिँ 2500ले 1 लाखको उपचार पाउँथ्यो भने अहिले चाहिँ नि 3500 बढाएर 1 लाखको उपचार पायो। घाटामा छ कि फाइदामा छ? घाटामा छ। त्यस कारणले जनतालाई पैसा बढायो, बिमितलाई पैसा बढायो। स्वास्थ्य बिमा अहिले घाटामा सञ्चालनमा छ है। त्यसैले धेरै ठाउँमा न्युज सुन्नुभएको होला, स्वास्थ्य बिमा उपचार पाइएन, हस्पिटलले बन्द गर्यो, धम्कायो भन्नुहुन्छ नि। हो, हस्पिटललाई तिर्नुपर्ने रकम नेपाल सरकार यानि कि स्वास्थ्य बिमा बोर्डले नतिरेको हुनाले स्वास्थ्य बिमा बोर्ड को कार्यक्रमहरू बिमा उपचार नदिएको हो केही समय है। त्यसैले यो घाटामा छ, फाइदामा छैन साथीहरू। यो सरकारले यसलाई खासै वास्ता गरेको देखिँदैन, व्यवस्था नै गरेको छ। यही जनताको पैसा उठाएर स्वास्थ्य बिमा गर्ने चलन आएको छ। अब कतिसम्म यो चल्ने हो, त्यसैले त यहाँ चाहिँ नि अहिले समस्या आएको छ। स्वास्थ्य बिमा बिमालेख फारम कुन अनुसूचीमा छ? अनुसूची भनेको के थाहा छ? अनुसूची 1 भनेको बिमालेख फारम हो। अनुसूची 1मा है, अनुसूची 1मा। अब अनुसूची 1 भनेको के हो बुझ्नु होला भने म तपाईँलाई यही हो, हेर्नुहोस् त, अनुसूची 1 यो बिमा फारम हो, बिमालेख फारम भनेको अनुसूची 1 है। अनुसूची 2 भनेको नवीकरण गर्ने हुन्छ है। स्वास्थ्य बिमा बोर्ड हाल घाटामा छ फाइदामा? घाटामा छ। स्वास्थ्य बिमा भनेको अनलाइन गर्छ। दर्ता सहयोगीले के के काम गर्छ? अब दर्ता सहयोगी भनेको के हो पहिला त्यो बुझौँ। दर्ता सहयोगी भनेको प्रत्येक जिल्लामा, प्रत्येक पालिकामा, प्रत्येक वडामा, एक वडामा वडाको जनसङ्ख्याको आधारमा एक वा दुई अथवा एक कम्तीमा एकजना चाहिँ दर्ता सहयोगी हुन्छन्। ती दर्ता सहयोगीहरूले गाउँका टोल टोलमा बिमा जसले गर्न चाहन्छ, स्वास्थ्य बिमा गर्न चाहन्छ, उहाँहरूको घर घर गई स्वास्थ्य बिमा यस्ता फारमहरू, यी फारमहरू चाहिँ नि यस्ता फारमहरू चाहिँ लगेर उहाँ फारम भरेर उहाँको नागरिकता, ठेली, उहाँको जन्ममिति सबै विवरणहरू सङ्कलन गरेर फर्महरू उठाएर पैसा बोकेर रसिद काटेर दर्ता सहयोगीले चाहिँ नि सम्पूर्ण कामहरू जिरो ग्राउन्ड लेभलदेखि गरेर दर्ता अधिकृतलाई यानि कि दर्ता अधिकारीलाई बुझाउनलाई चाहिँ नि बिमा कार्यालयमा आउँछन्। यिनीहरूले गर्ने हो। दर्ता अधिकारीको काम सबै गर्ने दर्ता सहयोगीले हो है। दर्ता अधिकृतले त खालि अफिसमा बसेर कम्प्युटरमा बसेर कामहरू गर्ने हो, इन्ट्री गर्ने हो। यी आएका फारमलाई हेर्ने, बुझ्ने, पैसा एकिन आयो कि आएन, त्यो व्यक्ति सम्बन्धित हो कि होइन, अनि सबै कुराहरू यिनीहरूले गर्छ। फोटो अपलोड पनि यिनीहरूले गर्छ।
दर्ता अधिकारीले कहाँ काम गर्छ? दर्ता अधिकारीले कार्यालयमा बसेर काम गर्छ। के कहाँ गर्नुपर्छ त? कार्यालय है, कार्यालयमा बसेर काम गर्छ। दर्ता सहयोगीको कार्यालय हुन्छ कि हुँदैन? यसको कार्यालय हुँदैन। यिनीहरू चाहिँ नि खुल्ला छोडिएका हुन्छन्, गुप्तचर जस्तै सिआइडी जस्तै छोडिएका हुन्छन्, गाउँ गाउँमा बस्छन्, आफ्नो दैनिक व्यवसाय गर्छन्, कोही व्यापारी हुन्छन्, कोही शिक्षक हुन्छन्, कोही चाहिँ हलो कुटल किसान हुन्छन् है। तर दर्ता सहयोगी नियुक्ति गर्ने भनेको तपाईँहरूले हो, दर्ता अधिकृतले हो। दर्ता अधिकारीले दर्ता सहयोगीलाई नियुक्ति दिन्छ। दर्ता अधिकारीले दर्ता सहयोगीले भने जस्तो काम गरेन, बेमानी गर्यो भने दर्ता अधिकृतले उहाँलाई हटाएर अर्को मान्छे राख्न सक्नुहुन्छ, भोलि तपाईँहरूले नियुक्ति दिने हो। त्यसैले दर्ता सहयोगी जहिले पनि दर्ता अधिकृतको अगाडि एकदम इमान्दार हुनुपर्छ र भएका पनि छन् है। अब हामीसँग घरमुली कस्तो व्यक्तिलाई राख्न पाइन्छ? घरमुली भनेको के हो पहिला त्यो बुझौँ। घरमुली भनेको घरको ज्येष्ठ नागरिक अथवा घरको चल्दो बल्दो व्यक्ति जसले चाहिँ स्वास्थ्य बिमामा आउने रकम तिर्न सक्छ। घरको मुली, घरको सबभन्दा हेरविचार गर्ने मान्छे घरमुली हो। यसो है, घरको एउटा पाको एउटा ज्येष्ठ नागरिक व्यक्तिलाई हुन त जसलाई पनि घरमुली बनाउन सकिन्छ, तर घरको रेखदेख गर्ने मान्छे, घरको चाहिँ व्यवहार सम्हाल्ने मान्छे घरमुली हो। जस्तै बुवा आमा, हजुरबा हजुरआमा है, यिनीहरू। अब दाइ दिदीलाई पनि राख्न सकिन्छ, तर म्याक्सिमम् चाहिँ नि ठुलो व्यक्तिलाई जसले घर सम्हालेको छ तिनीहरू घरमुली हुन्। बिमितले उपचार पाए बापत कति प्रतिशत को पेमेन्ट तिर्नुपर्छ? कसलाई तिर्ने त? यो हस्पिटललाई है, हस्पिटललाई को पेमेन्ट तिर्ने कति कति पर्सेन्ट तिर्नुपर्छ? उपचार तपाईँले हस्पिटलमा पाएपछि तपाईँले त्यसको 10% उपचार पेमेन्ट गर्नुपर्छ, को पेमेन्ट है। ठुला प्राइभेट हस्पिटलले 20% को पेमेन्ट लिन्छन्, तर सरकारी हस्पिटलले 10% को पेमेन्ट दिन्छ। यो भनेको के हो भने तपाईँको उपचारमा लाग्ने तपाईँको 1000 बिल आयो, 1000को तपाईँ उपचार गर्नुभयो भने तपाईँले 10% नगद तिर्ने, बाँकीको 90% चाहिँ नि स्वास्थ्य बिमाले कभर गर्छ। 10% भनेको तपाईँको 1000 बिल आयो भने तपाईँको 10% कति? 100 रुपियाँ हो। 1000 बिल आएको खण्डमा तपाईँले रु 100 रुपियाँ नगद हस्पिटललाई तिर्ने हो, बाँकी 900 बिमाले कभर गर्छ। तपाईँले यो 3500 तिर्नुभएछ भने 1 लाख बराबर हो, त्यो तपाईँको त्यहाँबाट काटिन्छ है। इमर्जेन्सी केसमा स्वास्थ्य बिमा रिफर आवश्यक छ या छैन? अथवा इमर्जेन्सी केस पर्यो भने तपाईँले स्वास्थ्य बिमा गर्नुभएको छ, तपाईँ घरमा हुनुहुन्छ, रातिको टाइममा इमर्जेन्सी केस पर्यो, हस्पिटल त जानु पर्यो हो, त्यस्तो अवस्थामा चाहिँ नि यो रिफर भन्ने चाहिँदैन है। पहिला रिफर भन्ने के हो त्यो बुझौँ। प्रथम सेवा बिन्दु भनेको के हो त्यो बुझौँ। प्रथम सेवा बिन्दु भनेको तपाईँले बिमा गर्दाखेरि आफ्नो घर गाउँ नजिकै कुन चाहिँ हस्पिटल छ हो त्यसलाई रोज्नु भएको हुन्छ, त्यही हस्पिटल हो प्रथम सेवा बिन्दु। जस्तो त्यहाँको प्राइमरी स्वास्थ्य चौकी है, त्यसले चाहिँ नि तपाईँको सामान्य रुगाखोकी उपचार लागि उपचार गर्ने हो। त्यसले सकेन भने तपाईँको रिफर ठुला ठुला हस्पिटलमा गर्छ, यसलाई भन्छ रिफर। अब त्यो रिफर कस्तो अवस्थामा सामान्य तपाईँ यहाँदेखि तपाईँ बुटोल हुनुहुन्छ, बुटोलबाट तपाईँले त्यहाँको स्वास्थ्य चौकीले तपाईँलाई हेर्न सकेन, तपाईँलाई रिफर कहाँ गर्छ? काठमाडौँ गर्छ, चितवन गर्छ। काठमाडौँ गएर तपाईँले त्यो बुटोलबाट लगेको रिफर कागजले उहाँ हस्पिटलमा लगेर देखाउने हो। रिफर कागजको टाइम चाहिँ कति दिन हुन्छ त? यसको एक हप्ता 7 दिनको हुन्छ है। तपाईँ बुटोलबाट काठमाडौँ जाँदासम्म तपाईँको बिचमा जति दिन लाग्यो नि हो, यो 7 दिनभित्र तपाईँले काठमाडौँका ठुला हस्पिटलमा पुगिसक्नुपर्छ। रिफरको टाइम 7 दिन हुन्छ। इमर्जेन्सी केसमा रिफरको आवश्यक पर्दैन। इमर्जेन्सी केस भनेको भवितव्य जतिखेर पनि आइपर्न सक्छ है, हो त्यसैले इमर्जेन्सी केसमा चाहिँ रिफरको आवश्यकता पर्दैन। इमर्जेन्सी केसमा तपाईँको प्रथम सेवा बिन्दु छ बुटोल छ भने तपाईँ काठमाडौँ बिरामी हुनुभयो भने तुरुन्त काठमाडौँको टिचिङ पाटन, ट्रामा पाटन, वीर हस्पिटल, भक्तपुर हस्पिटल अथवा कुन थानकोट हस्पिटल जहाँ जानुहुन्छ तपाईँलाई केही पर्दैन। त्यतिखेर चाहिँ तपाईँको बिमा नम्बर पनि मतलब हुँदैन, केही हुँदैन। तर त्यतिखेर बिमा कार्ड नभए पनि तपाईँले मोबाइलमा बिमा कार्डको फोटो खिचिराख्नुपर्छ, त्यो बिमा नम्बर तपाईँले भने पुग्छ है, त्यहाँ उपचार हुन्छ। इमर्जेन्सीमा कुनै रिफर चाहिँदैन। दर्ता सहयोगी हुन कति पढेको हुनुपर्छ? दर्ता सहयोगी हुन कम्तीमा पनि +2 पास गरेको हुनुपर्छ है। +2 पासलाई मात्र हामीले दर्ता सहयोगीमा नियुक्ति गर्न सक्छौँ, किनभनेदेखि यसमा चाहिने यस्तो फारमहरू भर्नुपर्ने हुन्छ, यी फारमहरू भर्नुपर्ने हुन्छ, अनि तपाईँको डिजिटल एप्स चलाउनु पर्ने हुन्छ, फोटो अपलोड गर्नुपर्ने हुन्छ, अनलाइन स्क्यान गर्नुपर्ने हुन्छ, नगदी रसिदको हिसाब किताब जानेको बुझेको हुनुपर्छ, पैसा उठाउने हुनुपर्छ, कारोबार जाने बुझेको हुनुपर्छ है। हो, त्यस्तो व्यक्तिले चाहिँ +2 पास गरेको हुनुपर्छ। अनि स्वास्थ्य बिमा कसरी गर्ने? स्वास्थ्य बिमा गर्नलाई तपाईँले सर्वप्रथम तपाईँले आफ्नो वडामा स्वास्थ्य बिमा दर्ता सहयोगी को छ, दर्ता सहयोगीलाई भेट्ने हुनु, दर्ता सहयोगीलाई फोन गरेपछि दर्ता सहयोगी स्वास्थ्य बिमा गर्न तपाईँको घर आँगनमा आइपुग्छ। हो, दर्ता सहयोगीले तपाईँको घरमा बसेर तपाईँलाई सेवा दिनलाई उहाँले त्यो स्वास्थ्य बिमाको फारम भरेर र अर्धकट्टी तपाईँको यहाँ तलपट्टि हुन्छ, यो काटेर तपाईँलाई त्यो बिमा कार्ड देख्नु भएको छ, त्यो बिमा कार्ड चाहिँ नि उहाँले तपाईँलाई दिनुहुन्छ, बुझाउनुहुन्छ। त्यो बिमा कार्डले तपाईँले उपचार पाउनलाई हस्पिटलमा देखाएर उपचार लिने हो। स्वास्थ्य बिमा रिन्यू कसरी गर्ने?
यो एकदम इम्पोर्टेन्ट क्वेसन है। स्वास्थ्य बिमा रिन्यू गर्नलाई चाहिने जस्तै अब तपाईँ 2083 सालको है, 83 सालको वैशाख 1 गते तपाईँको बिमा गर्नुभयो। वैशाख 1 गते बिमा गरेर लागू हुने पनि जेठ 1 गतेबाट, जेठ 1 गते तपाईँको लागू भयो, 2 महिना 1 गते बिमा लागू भयो। यो 30 दिनको फरकमा लागू हुन्छ अहिले है। पहिला चार साइकल हुन्थ्यो 3-3 महिनाको, अहिले चाहिँ 12 साइकल छन्। अहिले स्वास्थ्य बिमा कति साइकल छन् भन्दा 12 साइकल छन्। अब बिमा वैशाख 1 गते गर्नुभयो, वैशाखको महिना गर्नुभयो, जेठमा लागू भयो। जेठमा बिमा लागू भएर तपाईँले चाहिँ अर्को सालको वैशाखको 31 गतेसम्म लागू हुन्छ। अर्को सालको वैशाखको 31 गतेसम्म तपाईँले एक वर्षमा तपाईँले 1 लाख रुपियाँको उपचार पाउनुहुन्छ कि। तपाईँले 1 लाख रुपियाँ उपचार यो भित्र सक्नुभयो ठिक छ, भएन त्यो पनि ठिक छ, किनकि तपाईँ स्वस्थ रहनुभयो। अब तपाईँले चाहिँ नि अनि अर्को सालमा वैशाखमा नवीकरण गर्नुपर्छ। नवीकरण कसरी गर्ने? जसले तपाईँको स्वास्थ्य बिमा भर्यो दर्ता सहयोगीलाई नै भेटेर नवीकरण गराउने, अथवा त्यसरी पनि गर्न सक्नु भएन, तपाईँ गाउँभन्दा बाहिर हुनुहुन्छ भने तपाईँले मोबाइलमा चाहिने ई सेवा हुन्छ, ई सेवा अथवा खल्ती एप्स हुन्छ, त्यहाँभित्र गएर गभर्मेन्ट पे भन्ने हुन्छ। त्यो गभर्मेन्ट पे भन्ने एप्सभित्र गइसके पछाडि त्यहाँभित्र ट्राफिक बिल, इलेक्ट्रिसिटी बिल, खानेपानी बिल है, एयर टिकेटिङ के के हुन्छ, त्यहाँ हेल्थ इन्सुरेन्स बोर्ड भन्ने हुन्छ, एचआइभी हेल्थ इन्सुरेन्स बोर्डभित्र त्यहाँभित्र क्लिक गर्नु होला, त्यहाँभित्र चाहिँ घरमुलीको नम्बर हान्नुहोस् भनेको, घरमुलीको नम्बर हान्यो भने सर तपाईँको सबैको बिमा नम्बर एकैचोटि नवीकरण हुन्छ। अनि त्यसपछि तपाईँ त्यतिखेर तपाईँको मोबाइलमा चाहिँ 3500 हुनुपर्छ, 5जना बराबर भयो भने 3500 हुनु पऱ्यो, बढी भयो भने बढी पैसा हुनु पऱ्यो। अनि त्यसलाई चाहिँ सबमिट गर्नु होला, पे गर्नु होला, तपाईँको अटोमेटिक तपाईँले आफै रिन्यू गर्न सक्नुहुन्छ है। अब तपाईँले यो एक वर्षभित्र तपाईँले 1 लाख सक्नुभयो मानौँ, अनि अब एक वर्ष नसकिँदै 1 लाख सक्नुभयो भने तपाईँले फेरि नवीकरण गर्नलाई तुरुन्त होइन, एक वर्ष यो वैशाख महिना कुर्नै पर्छ, एक कम्तीमा एक वर्षभित्र एकचोटि मात्र नवीकरण गर्न पाइन्छ। स्वास्थ्य बिमा गर्दा विशेष ध्यान दिनुपर्ने कुरा के के हो भन्दाखेरि स्वास्थ्य बिमा गराउँदाखेरि तपाईँले आफ्नो फोटो, नागरिकताको सही, जन्ममिति सही दिनुपऱ्यो, फोटो दिनुपऱ्यो, तपाईँको चाहिँ सही ठेगाना दिनुपऱ्यो, तपाईँको आफ्नो मात्र परिवारलाई बिमा गराउनु पऱ्यो, आफ्नो वरपरको छरछिमेकीलाई बिमा गराउनु हुँदैन, जात फरक पर्नु हुँदैन, किनकि जात फरक पर्नु भनेको तपाईँले अरू मान्छे लिएर राख्नु परेको देखिन्छ। त्यसैले आफ्नो बुहारी, छोरी, नाति नुतिना, हजुरबा हजुरआमा, दाजुभाइ, काका काका भतिजा सबलाई गर्न पाइयो, आफ्नो सङ्गोलको परिवारलाई पाइयो, अरूलाई बिमा गराउनु पाइएन। यी कुराहरू ध्यान दिनु होला है। अब तपाईँले जहाँसम्म 5-5 3500 3500 को अलग अलग बिमा 10जना परिवार हुनुहुन्छ भने 10जनालाई एकैचोटि बिमा गर्न पाइयो, तर अलग अलग गर्न पनि पाइयो। अलग अलग भनेको 5जनालाई एउटा ग्रुप बनाएर, 5जनालाई एउटा ग्रुप बनाएर बिमा गर्न पनि पाइयो। त्यसो गर्दा के हुन्छ, तपाईँको जसै जो बिरामी भयो त्यो ग्रुपको लागि अगाडि नवीकरण गर्ने, सधैँ पैसा हुन्छ भन्ने हुँदैन, नवीकरण मिलाएर गर्न पाइन्छ। तर यस्तो यसमा फाइदा के छ, नवीकरण गर्दाखेरि तपाईँले यो वैशाख 1 गते दिएर 2 महिना 1 गते लागू भएर अर्को महिनाको वैशाख 1 गते नवीकरण गर्ने टाइम आयो मानौँ, तपाईँले यो नवीकरण गर्ने टाइममा नवीकरण गर्नु भएन भने पनि तपाईँको बिमा केही हुँदैन, फरक पर्दैन। तपाईँले यो वैशाख 1 गते नगरिकन अर्को सालको दसैँमा गर्दा पनि फरक परेन। तपाईँको जति बेला बिमा नवीकरण गर्यो सही समयदेखि बिमा लागू हुन्छ है, नभए यो ड्युरेसन सकिएपछि तपाईँको निष्क्रिय हुन्छ, बिमा लागू मानिँदैन। तपाईँको यहाँ 1 लाख थियो, तपाईँ बिरामी हुनु भएन, यो वर्ष केही गर्नु भएन, नवीकरण गर्ने टाइम आयो, नवीकरण गर्नु भएन, अर्को साल नवीकरण गर्नु भएको छैन भने अब 1 लाख थियो मेरो उपचार गर्न पाऊँ भनेर पाइँदैन। यो एक वर्षभित्र तपाईँले उपचार गर्यो त गर्यो, नभए त्यो राज्यलाई हुन्छ। यो के को लागि भन्दाखेरि तपाईँ हामी जस्ता 3500 3500 जम्मा गरेर धेरै मान्छेले 3500 3500 जम्मा गरेर राज्यले पैसा सङ्कलन गर्छ। त्यो पैसा चाहिँ नहुने गरिब दिन दुखीका उपचार गर्नलाई उठाएको पैसा हो है। अब भन्नु होला मैले पैसा 3500 अरूलाई किन दिने भन्नु होला, त्यसो होइन, यो 3500 तपाईँकै हो, तपाईँको उपचारका लागि हो। तर भवितव्यको केसमा तपाईँ बिरामी पर्नुभयो भने यही 3500ले 1 लाख पाउने हो कि। यदि तपाईँ बिरामी पर्नु भएन, तपाईँको परिवारमा कोही बिरामी परेन भने यो 3500 त अरूले प्रयोग गर्नु पाउँछ। यही 3500 रकम उठाएर राज्यले हस्पिटलमा बिल तिर्ने हो नि त हो। तपाईँ बिरामी हुनुभयो भने स्वास्थ्य बिमा कार्ड जो दर्ता सहयोगीले तपाईँले दिएको हुन्छ त्यो बोकेर सिधा हस्पिटल जाने हो, त्यहाँ उपचार लिने हो। तपाईँले त्यहाँ चाहिँ केही गर्नु पर्दैन, सिधा उपचार गर्नु पर्यो। तपाईँलाई बचेको खोजेको रकम राज्यले फिर्ता गर्दैन, यस्तै अरूलाई उपचार गर्छ, त्यही पैसा जम्मा गरेको हुनाले है। स्वास्थ्य बिमामा बचेको रकम फिर्ता पाइन्छ कि पाइँदैन? हो, मैले भने नि यहाँ पाइँदैन पैसा, राज्यले यसरी नै अरू दिनदुखी गरिबहरूलाई उपचार गर्छ। कतिजना बराबरको बिमा गरी म्याक्सिमम कति रकम बराबरको उपचार पाइन्छ? हो, कतिजना बराबरको बिमा गरी म्याक्सिमम हामीले 5जना बराबरको बिमा गरी 3500 तिरी 1 लाखको उपचार पाइयो होइन।
अब म्याक्सिमम कति त? म्याक्सिमम 2 लाख। एकजना फ्यामिलीले म्याक्सिमम 2 लाख उपचार पाउँछ। यो कसरी? 5जना परिवारले 3500 तिरेर 1 लाख त पायो। क्रिटिकल केसमा अघि भने थप 1 लाख उपचार पाइन्छ कि कसैलाई केही गम्भीर रोग लाग्यो भने थप 1 लाख तिर्दाखेरि 2 लाखसम्मको उपचार पाइन्छ। अथवा 3500 को एकजना फ्यामिलीले 5जना यहाँ जोडिनु भयो, अर्को 3500 तिरेर 5जना अलग जोडिनु भयो भने पनि 3500 3500 2 लाख भयो, 1 लाखको होइन। अथवा 10जना परिवारलाई सम्म एउटा एक एक मानेर एक एक लाख प्लस 1 लाख प्लस 1 लाख 10 लाख हुन्छ। अब 3500 तिर्नुभयो, 3500 तिरेर 5जना उपचार बिमा गर्नुभयो, 5जना भनेको तपाईँले 1 लाखको पाउनुभयो, 1 लाख उपचार पाउनुभयो, एक ढाई सय हजार 10 लाख, 1 लाख उपचार पाउनुभयो। अब 6जना आउनुभयो, 6जना हुँदाखेरि तपाईँको यहाँ पनि त 700 एक्स्ट्रा तिर्नु भयो नि त, 700 एक्स्ट्रा तिर्नुभयो, 6जना थपिनुभयो, प्लस 20,000 यहाँ जोडिन्छ कि 1,20,000को उपचार आउँछ कि। अब अर्को 700 तिर्नुभयो, मलाई 7जना हुनुहुन्छ फ्यामिलीमा, 5जना होइन 6जना हुनुहुन्छ, 7जना हुनुहुन्छ, प्लस 1,20,000मा प्लस 20,000 1,40,000, 1,40,000को उपचार पाइन्छ। ओके हो, यसरी नै स्वास्थ्य बिमा हामीले गर्न सक्छौँ। स्वास्थ्य बिमा गऱ्यौँ होला। स्वास्थ्य बिमा गर्दा फाइदै फाइदा छ साथीहरू। यो एकदम सजिलो छ। तपाईँले घरमै बसेर तपाईँको आँगनमा आएर स्वास्थ्य दर्ता सहयोगीले स्वास्थ्य बिमा गराउनुहुन्छ, उहाँलाई चाहिँ नि सही सहजीकरण गरिदिनु होला। यस बिमामा कार्यक्रममा आबद्ध पनि हुनुहोला। एकचोटि बिमामा आबद्ध भइसके पछाडि तपाईँले सधैँ बिमा गरिरहनु पर्दैन, त्यसलाई जस्ट नवीकरण मात्र गर्नुपर्ने हो। अरू चाहिँ सजिलो छ, बुझिसक्नुभएछ। तपाईँहरू कृपया हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, नयाँ हुनुहुन्छ भने यसलाई सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला र दर्ता अधिकारी साथीहरूलाई चाहिँ राम्रोसँग परीक्षा दिनु होला भन्न चाहन्छु। यो चाहिँ परीक्षामा आउने म्याक्सिमम् 100मा 99 क्वेसन यसबाट आउँछ साथीहरू है, विशेष ध्यान दिनु होला। धन्यवाद।